दर्शकवृन्दहरू, हामी निरन्तर स्थानीय हेर्नु होला, यहाँ पशु पक्षीहरू छन् तल, गाई अगाडि यहाँको स्थानीय जीवनशैली,
यहाँको स्थानीय जीवन, मान्छेहरू, यहाँको स्थानीय जीवनशैली।
विनोदजी, मलाई एकदमै म सानो छँदा जुन गाउँमा हुर्केँ त्यो धेरै नै याद आइरहेको छ विनोदजी, मलाई आफ्नै गाउँ गएको अनुभूति भइरहेको छ मलाई पनि एकदमै।
घाँस काटेर आउँदै हुनुहुन्छ व्यक्तिहरू। मुकुन्ददीप मडै अध्यक्ष नयाँ युवा नयाँ सोच। यतातिर हुनुहुन्छ नयाँ युवा नयाँ सोच नेपालका केन्द्रीय उपाध्यक्ष धन राउत।
नमस्ते, मलाई पनि एकदमै नयाँ एक्सपिरियन्स, पहाडकै मान्छे भएर पनि, पहाडमै जन्मिएर पनि योभन्दा डेन्जरस बाटो आजसम्म मैले देखेको थिइनँ। The new experience, new place.
त्यसै गरी हाम्रो तर्कयुद्ध डोटीका प्रमुख निर्णायक विनोद खत्री हुनुहुन्छ।
हामी
खत्री, मलाई यो बाटो अनि यहाँको प्राकृतिक बनोट कस्तो लागिरहेछ एउटा छोटोमा भनिदिनुहोस्।
हामी बोक्टान फुटसेल गाउँपालिका तर्कयुद्ध डोटी 2076 को क्रममा छौँ। हुन त म पहाडमै जन्मेको मान्छे हो, त्यस्तो नौलो त होइन मेरो लागि यो, तर पनि पहाडमै भए तापनि म जन्मिँदा म जन्मिएको बखतमा म जन्मेको मेरो जन्मथलोमा सडक सञ्जालले छोएको थिएन। हामीले यो किसिमको अनुभव गर्न भने पाएनौँ। योभन्दा विकट हो भोजपुर जिल्ला सुदूरपूर्व, तर पनि यातायात नपुगेकाले हामीले यो अनुभव गर्न पाएनौँ। त्यस पश्चात अब काठमाडौँ आइसके पछाडि त अब अनुभव गर्छु भनेर पनि पाइँदैन। तर आज जुन किसिमको यात्रा छ एकदम जोखिमपूर्ण छ, एकदम रमाइलो छ। यात्रा गर्न रुचाउने मानिसहरू, ट्राभलरहरूको लागि एकदमै राम्रो गन्तव्य बन्न सक्छ। यो प्राकृतिक रूपले एकदमै सुन्दर छ, हेर्न सक्छौँ हामी। माथितिर बादल, निलो बादल छ, निलो आकाश छ, तल खोला बगिरहेका छन्, अगाडि वन जङ्गल, यहाँ पशुपन्छी जङ्गली जनावरहरू पनि र चराचुरुङ्गीहरूको चिरबिर आवाज मजाले सुन्न सकिन्छ यदि बसेर सुन्ने हो भने। अहिले हामी गइरहेका छौँ। यात्रा जोखिमपूर्ण छ, तर हामी जोखिमपूर्ण यात्रालाई पनि हामी एउटा उद्देश्य बोकेर हिँडिरहेका, हामी केही गर्नुपर्छ समाजको निम्ति भनेर चाहेको भए हामीले ठुल्ठुला होटलहरूमा, दिपायल सिलगढीमा छन् 3 तारे 4 तारे होटललाई दिन सक्ने होटलहरू।
अहिले हामी यहाँबाट गाडी अलि बाटो अप्ठ्यारो भएको कारण हामी ओर्लिन सफल भएका छौँ। हामी देख्न सक्छौँ यहाँ बाटो जोखिम छ। बोक्टान फुटसेल गाउँपालिका जाने बाटो एकदमै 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 हामी सब हाम्रो साथीहरू गइराखेका छन्। अब धकेल्नु पर्ने अवस्था पनि आइरहेको छ। यहाँ गाडीलाई अब हामीले अलिक गाह्रो छ, जोखिम छ, त्यसैले
सडक एकदमै सडकको अवस्था नाजुक छ। भित्र साथीहरू हुनुहुन्छ, सुर्खेतका साथीहरू, अछामका साथीहरू, डोटीका साथीहरू। सडक सञ्जाल एकदमै अप्ठ्यारो छ। हामीले भनिहाल्यौँ, चाहेको भए हामी दिपायल सिलगढी लगायत महँगा महँगा होटलहरूमा गाउँपालिकाको नाममा पैसा लिएर पनि हामीले कार्यक्रमहरू गर्न सक्थ्यौँ, नसक्ने होइन। तर पनि हामी स्थानीय ठाउँमै गएर हामी स्वयं आफै नै त्यो ठाउँमा पुगेर कार्यक्रम गराउन चाहन्छौँ, केही प्रभावकारी होस् भन्ने चाहना भएकै कारणले गर्दा हामी यस्तो जोखिमपूर्ण यात्रा मोलेर पनि तर्कयुद्धको लागि यात्रा निरन्तर छ हाम्रो यात्रा। हामी साथीहरू जाँदैछौँ। गाडी तान्न नसक्ने भएकोले हामी एकछिन हिँड्नु परेको हो। गाडी गुरुजी हुनुहुन्छ, एकदमै अनुभवी चालक हुनुहुँदो रहेछ। उहाँले एकदमै सहजताका साथ सवारी कुदाइरहनु भएको छ। अझै 1 घन्टा लाग्छ अरे हाम्रो यात्रा। यहाँ हुनुहुन्छ साथीहरू,
यता कानुन अध्ययन गरिराख्नु भएका हाम्रा सुर्खेतका साथीहरू पनि हुनुहुन्छ।
यता पनि हुनुहुन्छ अछाम डोटीका साथीहरू, सुर्खेतका साथीहरू हुनुहुन्छ। बहुत जोखिमपूर्ण थियो यात्रा, तर पनि हामी एउटा यात्रा, एउटा गन्तव्य बोकेर हिँडेको हुनाले हामी यात्रालाई सहज बनाउँदैछौँ। से 1 ज 1013 नम्बरको गाडी, हाम्रो सवारी चालक दाई अनुभवी, यस्तो यात्रालाई पनि सुरक्षित साथ हामीलाई पार गराइरहनु भएको छ।
एकछिन दाइलाई भिडियोमा